बोक्को तेर्सो यो जङ्गल जाँदैछु एक्लै, फर्केकै म चाहिँ घर। सक्यो योपालिको छुट्टी, घर फर्किँदैछु सिलगढीबाट। ला साँप पो थिएछ त हौ। एकदम होसियारीसँगले कुद्नुपर्छ यो तेर्सो चाहिँ। अब कोही छोड्न मैसो गरेर कुद्छ हो, सानो मतलब टु विलरहरूलाई त यादै गर्दैन नि यस्तो ठुल्ठुलो गाडीले त। कसैको नियत त राम्रो हुँदैन हो, ड्याममा दिएर चलिदिन्छ क्या। कसले हिर्काइ हिर्काइ हिँड्यो भने त्यस्तो हुन्छ। धेरै सम्हालेर कुद्नुपर्छ है साथीहरू।
Dangerous times don't fly too high. Keep them down inside. Fly forever if you keep it tight. Love the road and keep the sky.
ओ माते रक्षा गर्नुहोस् है। पुजारीको नाममा ढोङ्गीहरू बसेछ यार। धुपो काठीले दाँत फुटाएको नि त बज्याले। यस्तो सुन्नु पुजारी साला। आइया ल बाकुला आइपुग्यो है। म चाहिँ त जाने हो। लामै टेकेछ फेरि ब्याट्री त। ल म चाहिँ अहिले कटारबारी आइपुगेँ है त, नक्सलमाथि। अब यहाँनिर अहिले कन्स्ट्रक्सन चलिरहेको छ ड्रेसबाट। कटरै कटर थियो पहिला चाहिँ, सक्सेस।
र हजुरहरूलाई मेरो भिडियोमा स्वागत जनाउँदै अहिले आइपुगेको छु म चाहिँ माइलो गोलाइ। माइलो गोलाइमा चाहिँ नयाँ ब्रिज कन्स्ट्रक्सन भइरहेको छ। कन्स्ट्रक्सन अलरेडी भइसकेको छ, यसको कन्क्रिट गर्ने कामहरू भइरहेको छ। र बाटो धेरै चिप्लो भएकोले गर्दाखेरि बिस्तारैसँगले म जाँदैछु। र यसरी भिडियोलाई अलिक अड्काउँदै यहाँ चाहिँ म भेनालाई, मेरो भेना पनि यहाँनिर काम गर्नुहुन्छ नि त, एज अ वेल्डर, वेल्डिङको कामहरू गर्नुहुन्छ। त्यसैले म यसो भिडियोमा देखिन्छ कि भनेर भिडियो भेनालाई हेरेँ, तर भेना थिएन हो। यसरी चार खुट्टे, दुई खुट्टा लाउँदै म माइलो गोलाइमा रोडमा निस्किएँ। र मान्छेहरू चाहिँ आफ्नो एसआइआरको फर्महरू वितरण भइरहेकोले गर्दा पनि उहाँहरू बिजी हुनुहुन्थ्यो। र यसरी सर र र र र र र अगाडि चाहिँ म आफ्नो गन्तव्यतिर, आफ्नो घरतर्फ गइरहेको छु। र यो अगाडि जाँदै गरेको सवारी, जो सवारी गाडी चाहिँ तोदे भन्ने जग्गा जान्छ, जो चाहिँ डेली सर्भिस हो।
ऊ आफ्नो गन्तव्यतिर नै फर्किरहेको छ। यसरी भिडियो मजाले गर्दै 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 यसको पछि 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 हुँदै चाहिँ म गइरहेको छु है त।
Fly so high, I'm hypnotized. What's up is down, what's left is right. Chasing stars and holding you. I can't see the end, but we'll see.
यसरी सरर जाँदै क्रममा भेना चाहिँ अगाडिबाट स्कुटीबाट आउँदो हुँदै रहेछ। बुढो कहाँबाट आएको थाहा भएन त्यो चाहिँ, तैपनि म आफ्नो गन्तव्यतिर स्पिड लागिरहेको छु, भोक पनि लागिरहेको। तसर्थ अब यो चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि गैरीबास तपाईँको फ्याक्ट्री लाइन है, फ्याक्ट्री लाइन। यो रोड बनिनुभन्दा पहिला चाहिँ धेरै यहाँनिर रुखपातहरू धेरै थियो, तैपनि अहिले पनि छ। अब रोड चाहिँ ठुलो भएको छ अहिले है, चौडादार एकदम राम्रो भएको छ। र आइपुगेको छु फ्याक्ट्री, गैरीबास फ्याक्ट्री है। र यहाँ गैरीबास मोडमा आइसकेको छु। अहिले धेरै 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 नै विकास भइसकेको छ र जो पनि देश विदेशबाट हेर्नु हुँदैछ है, गैरीबास मोड चाहिँ अहिले यस्तो भएको छ है त। पहिला कस्तो थियो र अहिलेको समय धेरै चेन्जेसहरू, धेरै परिवर्तन भइसकेको छ। र यो गाडी चाहिँ हिर्काउला जस्तो गरेर आएको थियो, तर त्यसको अगाडि नै गएर रोकिदिएपछि चाहिँ त्यो पनि स्लो गर्यो। र यसरी जाँदा जाँदा त्यो तिनजना देख्नुहुने चाहिँ बाजे, माम र नाति रहेछ। उसको छोरा चाहिँ बित्नु भएको है। धेरै अब माया पनि लाग्यो देखेर है। र यसरी सरर जाँदाखेरि गैरीबास मोड, गैरीबासदेखि उकालोतर्फ चाहिँ मेरो घर जान्छ है त। र सरर जाँदै थिएँ गैरीबास माथि हाम्रो मेलन सरको घर देखेँ होइन, स्कुल पढेको यादहरू आयो। सरर जिन्दगी सरर मोटर गाडीमा भन्दै चलिरहेको थियो क्या म चाहिँ। अहिले धेरै धेरै ठुल्ठुलो दोकानहरू खोलेको रहेछ अहिले चाहिँ। अहिले पहिला यो एरिया त केही पनि थिएन नि त, खालि तपाईँको यो देख्दै गरेको घर मात्रै थियो क्या, यो घर र दोकान मात्रै थियो। तर अहिले धेरै घरहरू, नयाँ नयाँ घरहरू कन्स्ट्रक्सन भइसकेको रहेछ हो। एकदमै मजासँगले आफ्नो गाउँघरलाई हेर्नु पाउँदा चाहिँ एकदमै खुसी पनि लाग्छ है। अब विदेश जो पनि बस्नुहुन्छ भने त अब आफ्नो गाउँघरलाई यसरी हेर्नु पाउँदा त धेरै नै खुसी लाग्छ नि त होइन। जो पनि विदेशबाट हेर्नु हुँदैछ भने चाहिँ यसो भिडियोलाई यसो माया पनि गरिदिनु होला है, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइब गर्दा केही पनि हुँदैन, फ्री हो। यसरी अगाडि सरर जाँदै गर्दा पहिलाको धेरै यादहरू म सामु आयो क्या। अब हुन त देखिरहेको चिज यसरी अब नयाँ अब विदेशबाट हेर्नु पाउँदा त मिस हुन्छ नि त आफ्नो गाउँघर होइन। त्यही हो, त्यही भनेर चाहिँ मलाई एकदम इच्छा पनि थियो घर म अनकट भिडियो हालिदिन्छु भनेर चाहिँ है। अनि त्यही कारणले गर्दाखेरि अनकट भिडियो हालिरहेको छु। यो साइडमा देख्दै गरेको कैलाश सरको घर तिन ताले बनाएछ बुढोले। यहाँ स्ट्याचु, डिस्पेन्सरी, अफिस, हाम्रो प्लान्टेसनको मेन अफिस गैरीबासमा है। यसै प्रकारले उकालो उकालो बाटो चाहिँ धेरै अहिले अब राम्रो छ। अब जग्गा जग्गा चाहिँ भत्किँदै गएको छ। यसलाई निरन्तर एउटा अलिकति रिपेयर गरिहाल्यो भने राम्रो बस्छ, रिपेयर गरेन भने फेरि त्यही हो होइन। र अरू जग्गा भन्दा चाहिँ मलाई चाहिँ आफ्नै जग्गा एकदमै प्यारो लाग्छ है त, भएकै कुरो। गैरीबास बोटनिस्ट गोला आइपुग्न आँटेँ म, बोटनिस्ट गोलाई।
बोटनिस गोलाई चाहिँ किन भनेको त्यो चाहिँ थाहा भएन, तपाईँहरूले थाहा छ भने कमेन्ट गरिदिनुहोस् ल है। म अब आश्रम डाँडा पनि भन्छ, अब पहिला चाहिँ बोटनिस गोलाई भन्थ्यो, अहिले चाहिँ आश्रम डाँडा के भन्दो रहेछ हो। आश्रम किन भन्दा यो रोड माथिल्लोपट्टि चाहिँ आश्रम छ नि त, आश्रम डाँडा भन्छ है। र आश्रम डाँडालाई काट्दै अगाडि सरर बढिरहेको छु है त म चाहिँ। र अहिले चाहिँ म पुगेको छु 46को पानी पलाउने जग्गा, पानी धारा। र 46 पुगेँ म। र साइडमा यतापट्टि चाहिँ लेफ्ट साइडमा चाहिँ हाम्रो बाबर सर एकदमै राम्रो शिक्षक हुनुहुन्थ्यो, तर अहिले चाहिँ रिटायर्ड हुनुभयो सर पनि है। र यसरी जाँदा जाँदै 46 काट्दै 46 काटिरहेको छु। 46मा पनि धेरै नयाँ नयाँ घरहरू बनिएको रहेछ है। सर एकदम हरियालीको मजा लिँदै, रोडको मजा लिँदै, राइडको मजा लिँदै अगाडि बढिरहेको छु। र अगाडि देख्दै गरेको चाहिँ यसलाई चाहिँ भनिन्छ 46 गोलाई। एकदमै राम्रो देख्छ यहाँबाट चाहिँ भ्यूहरू। टुरिस्टहरू धेरै एकदमै टुरिस्टहरू चाहिँ धेरै आउँदो रहेछ अहिले चाहिँ हो। अनि अगाडि बढ्दै अगाडि बढ्ने क्रममा हाम्रो वीरेन दाजुको घर, वीरेन दाजुको ग्यारेज हो यो चाहिँ। र काली मन्दिर एकदमै फेमस। र अगाडि बढिरहेछु। र यसरी बढ्ने क्रममा जाँदै जाँदैछु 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 है। र म 53 गुम्बा पुग्न आँटेको छु है त। 53 गुम्बा पुग्न लागि म यो चाहिँ छतियन गोलाई भनिन्छ। पहिला चाहिँ छतियनको ठुलो रुख थिएछ है, त्यसै कारण यसलाई चाहिँ छतियन गोलाई भनेर चिनिन्छ। र यसै माथि चाहिँ हाम्रो गुम्बा छ र साङ्गेले सबैलाई रक्षा गरून्। यसरी अगाडि कोसेली पनि भेटाएँ। र अगाडि क्रममा सट्टै टर्निङ काटेपछि चाहिँ यो टर्निङमा चाहिँ हाम्रो सोल्टीको गाडी चाहिँ 450 फिट निचे तल गएको थियो, एक्सिडेन्ट भएको थियो है, मान्छे पनि मरेको थियो। कुरा नगरौँ है। अगाडि बढ्ने क्रममा म पुगेँ पानीधारा। पानीधारा पुग्दैछु पुग्दैछु पुग्दैछु। अब यहाँ चाहिँ अब धेरै कोनि के तर्साउँछ अरे, यो हेर्न भनिन्छ नि त मान्छेले, मान्छे पछिको कुरा हुन्छ। र यसलाई चाहिँ यो अब घरमा चाहिँ क्याफे खोलेको थियो, अहिले यसलाई चाहिँ फेरि हन्टेड हाउस भन्दो रहेछ। फेरि मैले भनेको होइन, मान्छेले भन्छ, यो चाहिँ मान्छेले भनिरहेछ, किनभने तर्साउँछ अरे कुनै के के भनेर भन्छ। क्याफे यहाँ खोलेको रहेछ, बन्द भयो त्यो, अहिले सिफ्ट गरेको छ अर्को जग्गा। र दलगाउँ पुगेँ। र दलगाउँ पुग्ने क्रममा है अहिले हेर्नुहोस् न, अब तपाईँहरूले पनि देख्नुहुँदै होला नि, दलगाउँमा कतिवटा घरहरू दोकानहरू खोलिएको छ, घरैपछि दोकान हो। र स्कुल डाँडा स्कुल पुगेँ। स्कुल नयाँ कन्स्ट्रक्सन भएको रहेछ, नयाँ बनिएको रहेछ हो। र खुसी पनि लाग्छ। यो स्कुलमा मैले मोटामोटी 6.5 वर्ष जस्तो पढाएँ, मतलब एउटा मैले आफ्नो टाइम दिएको थिएँ क्या समयमा। र उँभो जाने चाहिँ रङ्गु जान्छ, यो सिधा जाने चाहिँ मेरो घरतर्फ होलसेल साई मिलन निमधुरा हुने क्रम जान्छ। र धेरै घरहरू बनिएको छ, तपाईँहरूले देख्नु हुँदैछ होला भिडियोमा है। र अब चाहिँ यहाँबाट चाहिँ हेर्नुहोस् है, अब कहाँबाट छुट्टिँदो रहेछ म, डाइभर्जन छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ म ओह्रालो लागेँ साई निलयम, यो आफ्नो गणेश मन्दिर, साई मन्दिर हुँदै म आफ्नो गन्तव्यतर्फ गइरहेको छु है त। मेरो गाउँको नाम चाहिँ हो साई मिलन गाउँ, साई मिलन गाउँ। र मान्छेहरू चाहिँ कहाँबाट आउँदैछ भन्दाखेरि यो आज जुन बेला फर्किने क्रममा चाहिँ एकजना दाजु अस्ति जो मैले भिडियो हालेको थिएँ दावा तामाङ भन्ने, उहाँको चाहिँ आज लास्ट राइट भन्नाले काम, उसको अन्तिम बिदाईको काम भइरहेकोले गर्दाखेरि मान्छेहरू त्यहाँ गएर एटेन्ड गरेर फर्किने क्रम भइरहेको छ। र यहाँ चाहिँ उसको यो हलमा चाहिँ उहाँको खाने क्रमहरू, खावादावाको व्यवस्था मिलाएको रहेछ। र यसरी ओह्रालो सरर गइरहेको छु है। रोड त तपाईँको हेर्नुहोस् न, कहीँ बिग्रिएको छ छैन नि, मजाको छ हो। सरर जाँदै आफ्नो गाउँघरकोलाई यसरी प्रमोट गर्नु पाउँदा धेरै खुसी लाग्छ नि होइन। आउनुहोस् तपाईँहरू पनि घुमघाम गर्दै, आप लोग भी आइए, घूमिए, मजा आएगा। अरे पञ्चे दाजुको घर यहाँबाट चाहिँ यो चाहिँ हो जिरो, यहाँदेखि चाहिँ मेरो घर चाहिँ 2 सेकेन्ड पनि 2 मिनट पनि लाग्दैन है त, 1 मिनट पनि लाग्दैन। र यो चाहिँ मेरो सुन्दर घर र मलाई स्वागत गर्नुको लागि मेरो काली आएको छ। र हेर्नुहोस्, म घर आइपुगेको छु है त। र घर आइपुगेँ र यसरी माथिल्लो घरको पनि भिडियो यसो गर्दै र हजुरहरूलाई धेरै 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 धन्यवाद। ल